खोज्छु यता खोज्छु।
आज अप्रिल फुल हो, म पनि गएको भनेको नि रिसाएर फोन काट्यो। मेरो भिडियो आज आउँदैन, गाह्रो छ मलाई, टेन्सनमा छु म, पीडामा छु।
चिरमा
ज्वाइँ सुन्नुभयो, ट्याप्प लगाएर भित्तामा फ्याट्ट गरेर
टाउको लगाएर
म खाँदिनँ।
जा हिरा किन्छु।
आँखा झिमिक मालगाई बनाउ।
साथीहरू, मलाई चाहिँ सानोले खासमा यही लिनु भनेर।
यसलाई राम्रो होस् भनेर यो नपुगी न म भन्छु।
ल
कितना खुसी।
के गरी म।
हेलो साथीहरू, नमस्ते। झोरले फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म फेरि पनि हजुरको सानो भिडियो लिएर आएको छु साथीहरू। अनि हजुरहरूले थाहा पाइसक्नु होला आजको भिडियो चाहिँ के हो स्पेसल भनेर। आज चाहिँ म उता जाँदैछु कपनतिर। अनि गुराँस पनि आइसक्यो नि त, हिजो बेलुका नै आइपुगिसक्यो। ऊ चाहिँ फ्लाइटमा आएको। अनि सो त्यही भएर अनि उसले चाहिँ मेरो वहाँनिर पाथिभरा मन्दिरमा भेटीहरू चढाएर दिएर अनि प्रसादहरू ल्याइदिएको छ अरे मेरो नामको पनि। अनि लिन आइज भनिरहेको छ। अनि सो अनि भेट्न पनि जानु लागेको, अनि त्यो आइज भनिरहेको छ। सो त्यही भएर म चाहिँ त्यता जानु लागेको। अनि अब त्यही हो, गुराँससँग भेटेर देखाउने छु कस्तो भयो उसको यात्रा चाहिँ। एकदम राम्रो भयो होला, किनभने भिडियोहरू हजुरले देखिसक्नु भइहाल्यो होइन, यस्तो खतरा खतरा स्पेसल भिडियो है मैं मर गई। सो ल हेर्दै गर्नु होला, म सानोलाई देखेर भेटेर देखाउने छु। मलाई चाहिँ अलिक सन्चो पनि नलागेको जस्तो भइरहेछ, त्यही भएर मैले भिडियो पनि ल्याएको छुइनँ, एक दुई दिन भइसक्यो। अनि मेरो बाबुको पनि इक्जाम चलिरहेको छ। सो त्यही भएर साथीहरू दुई चार दिन भिडियो आउँदैन। त्यही हो, कहिलेकाहीँ भिडियो ल्याउने कोसिस गर्नेछु, सधैँ भिडियो ल्याउने कोसिस गर्नेछु। हजुरहरूले माया नमारिदिनु होला है त, हेर्दै गर्नुहोला।
मेरो हालत देखो,
देखो न गाइस, देखो।
बिरामी छु, कसैलाई कसैको मतलब छैन। यो जिन्दगी मेरो कहाँदेखि कहाँ पुग्यो भगवान्।
हो
अब यस्तो आँखा यहाँ हेर्नु, आँखा अब आँखा पनि अन्ध हुने बेला भइसक्यो।
कि होइन,
अब हो कि
हो कि होइन,
म हेर त्यो मोबाइल हेरेर,
होइन के हो, यहाँ नाक पनि बन्द भइसक्यो भने आँखा हेर्नु यस्तो
मोबाइल हेर धेरै।
के बिना रातो भएको साँच्चै।
मरिन्छ होला हौ।
सो गाइज, म चाहिँ सेविकाकोमा आइसकेँ साथीहरू। हेलो हेलो सेविका।
Hello guys,
अनि यता मेरो माइली जेठानी दिदी, हेलो दिदी। साउनी मक्ख परेर बस्नु भएको छ त।
हुक्का खाँदै बसेको क्या?
हुक्का खाँदै हो कि हो? हुक्का खाने यता दुइटा हो कि हो?
हुक्का खाँदैछु।
राम राम बच्चाहरू के भएको भन्नु।
हुक्का खाइ तानी तान्नु त हुक्का
ए तान्नु त लु आउँछ।
छैन उसाकेको।
ए अँ ए राम है, सेविका मम्मीले हुक्का तानेको हेर है। अँ सो साथीहरू त्यही हो। अनि म चाहिँ गुराँसकोमा हिँडेको भनेर गएको। अनि गुराँस चाहिँ रुममा थिएन, यहाँ खाजा खानु भनेर आएको रहेछ। अनि फेरि म यहाँ आइपुगेँ, फेरि यहाँबाट छैन मान्छे। गाइस ल हेर्दै गर्नु होला, अहिले आएपछि देखाउँदैछु। म चाहिँ यहाँ आइसकेँ। कस्तो भोक भोक लाग्यो होइन, के खाम हौ।
के खानु त, के खानु?
सो साथीहरू सानोलाई भेट भइसक्यो, सानो आइसक्यो। अघि म आएर तिमीलाई छप छप खोजेको, झुट बोलेको होला यिनीहरूले भनेर उता खोज्छु यता खोज्छु।
आज अप्रिल फुल हो, साँच्चै झुट बोल्नु थिएछ कहाँको बुद्धि।
मलाई थाहा
त्यही भने होइन, मैले त्यही भएर झुट बोलेँ। मम्मी र मैले अघि गएको, अघि गएको दिदी त भनेको।
म पनि गएको भनेको नि रिसाएर फोन काट्यो नि त, त्यही भएर फेरि फोन गरेको।
रिसाएर फोन काटेको होइन, मैले सुनी सुनी फोन काटेको।
ए हो, झन् फोन गरेर यहाँ छु भन्दै
अँ सो welcome छ सानो तिमीलाई मेरो भ्लगमा।
दिदीलाई फेरि मेरोमा आउने
Thank you so much.
अनि कस्तो भयो यात्रा?
एकदम रमाइलो, एकदम बबाल।
एकदम खुट्टा दुखिराखेको होला नि,
अँ त्यही भएर त मैले भिडियो नबनाएको। साथीहरू मेरो भिडियो आज आउँदैन,
किन अल्छी गर्नु भएको त नि, बोलाउनु पर्दैन। तर अब उहाँबाट है थकित पनि भएर आउनु भएको छ।
अल्छीको थकाइ लागिरहेछ, विश्राम चाहिरहेछ मलाई।
तर आराम पनि गर्नुपर्छ एक दुई दिन त।
पैसै मात्रै ठुलो कुरा होइन नि त हौ साथीहरू, यसो अलिअलि आफूले आफूलाई पनि आनन्द फिल होस्। कहिले चाहिँ ओहो भनेर ढुक्क सुत्ने दिन आउँछ त।
त्यसको पनि इन्तजार गर्नुपर्छ अवश्य।
गाह्रो छ मलाई, टेन्सनमा छु म, पीडामा छु, मेरो खुट्टा दुखेर म हैरान हत्तुमा छु साथीहरू।
खै केमा दिल मान्छे चिलमा भनेर भन्छ नि,
पीडा दिलमा मान्छे चिलमा, सानोकै डाइलेग हो यो चाहिँ फेरि।
पीडा दिलमा मान्छे चिलमा,
म पनि त्यस्तै भन्छु, दिलमा पीडा भयो भने मान्छे
चिलमा हुनुपर्छ मान्छे।
त्यस्तो सेविका फेरि गर त।
चिलमा।
यो घटाउ न हौ अलिकति, मेरो पनि त्यस्तै हालत भइसक्यो
म अब यो घटाउँछु होला,
तर उयो म पनि कस्तो धेरै मोटाइसकेँ है।
यस्तो नघटाइने अनि एक दुईवटा केटाहरू मर्छ भने यो पनि घटायो।
ज्वाइँ सुन्नुभयो?
म यो सब हालिदिन्छु नि फेरि,
सुन्नुभयो? एक दुईवटा केटा भन्छ।
मलाई कसले पत्याउँछ? मलाई कसले पत्याउँछ?
जसले पत्याए ज्वाइँ जतिको चाहिँ पाउँदैन उनी।
पाउँदैन।
यो चाहिँ ट्याप्प
पाप पनि लाग्छ नि फेरि।
ट्याप्प लाएर
लाएर भित्तामा फ्याट्ट गरेर पुस्कार बनाएर राख्दै हुन्छ।
टाँस्दा हुन्छ। पागल भइसक्यो म त, कहाँ चाहिँ जानु खोजेको?
त्यही भएर हतार हतार बच्चा पाउनु हुँदैन, बिस्तारै बच्चा पाउने हो।
अनि फेरि
हतारिएर लु छिटो मिठो भनेर पाइहाल्छन् अनि दुःख पाउँछ।
बुढी भएकोलाई पनि फेरि झन् दुःख गर्नै पर्छ, एकचोटि जन्माउनै पर्यो फेरि।
अब मेरो पनि आउँदैछ काल 5-6 वर्ष पछाडि।
पालो हामी पनि हुर्काइदिन्छौँ, यहाँ ल्याउनु न बच्चा त।
त्यस्तै हुर्काउँछ। मेरो रुममा आउनलाई टाइम हुँदैन, नानी जन्माए नै हुर्काइदिन्छ अरे।
सो गाइस ल हेर्दै गर्नु होला, हामी चाहिँ गफ गर्दैछौँ। सो साथीहरू हामी चाहिँ खाजा खान लागेको चटपटे, अनि यता सानो खाऊ न अलिअलि, म खाँदिनँ,
म त नखाएको है, म त किन म नखाएको यो खाएको जस्तो मात्रै गरेको।
मलाई नि खुवाउ न हौ अलिकति।
तेरो बुढाले खुवाइहाल्छ नि, के मैले खुवाउनु ला।
झारे प्लातै पारेर।
मिठो रहेछ,
मलाई मिठो लाग्छ हौ सेविकाले बनाएको चटपटे।
मिठो लाग्छ। मलाई मिठो लाग्दैन। कहाँ गयो?
मिठो छ ल साथीहरू, हेर्दै गर्नु होला, हामी खान्छौँ चटपटे, भोक लागेको छ एकदम।
सुन जति बेचेर खाँदै चाँदी जति किनौँला नि त के छ र। हेर्दै जा, हिरा किन्छु।
हँ
सुन बेचेर
ल ल
मैले हिरा किन्छु भनेर पनि थाहा छैन।
हेर्दै जा, हिरा किनिसके। ऐना हेर्नु।
होइन, अहिले चाहिँ राम्रो हो।
छ्या, यो टिकाले त मलाई सुहाएन हौ।
कालो टिका निकै लाउनु थालेको छ। हो बाङ्गो।
कसैको नजर नलागोस् भनेर नि त्यस्ता नजर हामी यहाँ ल्याउँछौँ।
यसले चाहिँ राम्रो देख्यो। अरूले भन्दा छैन होला।
मेरो हातमा पिरो थियो कि क्या हो, आँखाभित्र त कतिवटा निस्किन्छ त, त्यस्तो त्यस्तो कचरा बोकेर हिँड्दै अँ धुइनँ, मुखमा चाहिँ हिँड्छु, स्किन केयर गरेर हिँडेको।
मुख पनि धुँदैन कि हो?
कपाल चाहिँ बाँध्नु पर्यो।
तिमी त फेरि मुख नधुइकन एकछिन के।
हो क्या कपाल नबनाऊ, यो चाहिँ भयो कि भएन भनेर विचार गरौँ न। म त्यहाँ पुर्याउनु पर्ने खाजा।
ए मेरो भोइ भएन साँच्ची है, ठिक छ यो।
ओए बरु यसरी अलिक सुहायो।
अँ राम्रो देखेछ ल।
मैले एक नजरमा देखेपछि भयो क्या, मेरो नजर कडक नै पर्छ।
कति हो?
मिलाइदिनु है फेरि।
एक नजरमा देखेपछि मान्छे फिदा।
किन आँखा झिमिक मालगाई बनाउँछु म त। साँच्ची हो, यस्तो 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 मात्रै गर्दा भने मान्छे कहाँ पुग्छ
सानो
कसम भने।
350 त होइन होला हौ, यहाँ परतिर त कति पो तिरेको थियो।
राम्रो राम्रो 350 त होइन होला हौ यो टपहरूलाई त।
कति?
मिलाउनु न।
हजुर व्हाइटमै रहेछ त।
योभन्दा अझै सानो सानो हुने होला नि त। के यत्रो यत्रो?
व्हाइट कलर बनाउनु मिल्छ हौ।
ए व्हाइट कलर बनाउनु मिल्छ अरे त अनि। फोटो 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 बबाल बबाल फोटो फोटो फोटो। सो साथीहरू म चाहिँ यहाँ सानोकोमा आइसकेको छु होइन। सेविकाकोबाट सर्दै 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 म के भएको होला कि सानो, म के भएको?
हुन त केही पनि भएको होइन, कहिले त यस्तै हो साथीभाइमा।
सानोको रुम। साथीहरू मलाई चाहिँ सानोले खासमा यही लिनु भनेर बोलाएको। आमै के के हो यो माला?
आजदेखि तेरो यो भनेको नि पाथिभरा माताबाट ल्याएको यो माला आज एक दिन चाहिँ लाउनुपर्छ पोते।
ल thank you.
ल टिका,
यो चाहिँ पाथिभरा माताको हो।
किनभने नि टाढैबाट हो नि मैले तँलाई यो चाहिँ सानोको लागि भनेर, किनभने यता देखा, किनभने मैले यसको नामको के भन्छ अरे, यसको नामको
भेटी चढाइदियो।
भेटी चढाइदिएको थिएँ। अनि यसको नामको भेटी चढाएर यसलाई राम्रो होस् भनेर यो नपुगे पनि सोचेको चिताएको सबै राम्रो होस् भनेर मैले यसको नामको भेटी दियोहरू बालिदिएको थिएँ क्या साथीहरू।
ला
त्यही भएर यो चाहिँ अनि सिँगारको लागि किनिदिएको।
त्यो चुक्यो चुक्यो सानो, त्यो चुक्यो। खै म आफै लाउँछु, मिल्दैन होस् यो।
लाउनु हुँदै मिल्दैन होला यो त, यो फुटेको लाउनु चाहिँ यता उता भए पनि लाउनुपर्छ। यो सिँगारको सामानको
यो त उसमा चढाउने होला हौ।
केमा हौ चढाएको ल्याउनु पर्छ अरे, अनि यो दिनु भनेको थियो क्या मलाई।
ए हो,
काठमाडौँ लगेर दिनु भनेको थियो, त्यही भएर मैले तँलाई ल्याइदिएको। यो होइन, यसमै हाल,
thank you. यति माया गर्छ मलाई सानोले, देख्नुभयो?
त्यो ठाउँमा राख्नुपर्छ।
यो माला चाहिँ एउटा बाबुलाई पनि लगेर लगाइदिनु पर्ने।
बाबु दा भाइ सबैलाई लगेर लैदिला। यो पाथिभरा माता, पाथिभरा मन्दिरबाट ल्याइदिएको, सायद तिमीले सपनामा पनि देखेको छैनौ होला। त्यस्तो ठाउँमा बस्नुभएको छ हाम्रो माता देवी, सधैँ राम्रो होस् सानोलाई। ल यो ल
Thank you.
प्रसाद, यो चाहिँ घरमा लानु ल, यो चाहिँ यहाँ सानो छोरो ल, भरे त्यहाँ प्रसाद बाँड्नुपर्छ।
ल ल,
यो सेविकेलाई
चुरा चाहिँ उयो भएछ, फुटेछ।
लगेर राखिदिनुपर्छ। तेरो मन्दिर छैन नि?
छ त।
मन्दिर छ?
अँ
त्यसो भने यो एउटा लगेर राख मन्दिरमा।
ल यहाँ ल। ओके गाइज, हेर्दै गर्नु होला मलाई चाहिँ सानोले यहाँनिर यति धेरै।
यस्तो यस्तो खालको हुनुपर्ने हो मेन त होइन, तर यो मन्दिरमा लगेर राख।
ल
एकदम पाथिभरा मातालाई सम्झिनु के।
ओके, प्रसाद ल्याइदिएको सानोले। सो ल हेर्दै गर्नु होला साथीहरू। यो खाने हो कि टिका लाउने हो? अलिकति
टिका लगाइहाल्न फेरि।
फुकालेको छैन।
मैले यस्तो खालको पोते किनेर चढाएको नि, मेरो सौभाग्य नखसिदिनु भनेर। अनि यो सौभाग्य चाहिँ पोते चुरा भएको चाहिँ मैले तँलाई किन दिएको भने सधैँ राम्रो होस् भनेर, किनभने यो देवीलाई छुवाएर ल्याएको हो नि त, सधैँ आशीर्वाद रहिरहोस् भनेर। मन मनमा के के चिताएको छस् सबै गर्दै गर है, त्यहाँ फेरि भिडियोमा मात्रै होइन नि।
सबै पुरा होस्, सबै गर्छु कता यता।
यो फुटेको भए पनि योमा लगेर चढाउनु ल।
यस्तो माला पनि।
ए त्यस्तो माला धेरै एउटा कितना खुसी, बहुत खुसी।
सो गाइस ल हेर्दै गर्नु होला।
आज हमारा रुममा इतना प्रकारका खानेकुरा है। एप्पल, यसलाई त इङ्ग्लिसमा के पो भन्छ?
ऊ वाटरमेलन,
वाटरमेलन। अङ्गुरलाई त के पो भन्छ?
ग्रेप्स।
ग्रेप्स। यो सोधेको चाहिँ काटै।
ल
Grapes, watermelon, apple, red juice. यो चाहिँ अनारको जुस। यसले चाहिँ खुन बगार्छ।
अनारलाई चाहिँ के भन्छ?
अनारलाई चाहिँ के भन्छ इङ्ग्लिसमा?
खै के भन्छ?
Real juice. Nepali हो क्या इङ्ग्लिस बोल्नु? इतना बहुत अच्छा है। यो भागमा लगाउँछु म। अनि मासु देखाउनुहोस्। मैले कति मिठो बनाउँछु नि सानो। 1 2
थ्री।
साले कालो बिरालो,
रामै साथै गयो मेरो सानो, के गरेको?
कालो बिरालोले यार मेरो मासु धन्न खाइदिएछ।
छ्या, खाँदैन हौ।
कसरी आउँदो रहेछ। 1 2 3 गो।
गो वाउ, मासु, चिकन साथीहरू, चिकन।
वाह, हेर यस्तो दामी। आज चाहिँ के को पार्टी छ भन्दाखेरि चाहिँ यहाँ देखाउनु दामी छ। ल त यो चाहिँ फेरि धेरै तेल भन्नुहुन्छ होला, होइन, यो चाहिँ ग्रेभी।
यो चाहिँ ग्रेभी।
अनि आज चाहिँ के को पार्टी भन्दाखेरि त्यस्तो पार्टी होइन, कहिलेकाहीँ साथीभाइसँग बसेर खान मन लाग्छ। सेविका आउँदैछ, सेविकाको देवर आउँदैछ, सानो म, हामी चाहिँ इन्जोय गर्छौँ, रमाइलो गर्छौँ, खान्छौँ।
हेर्दै गर्नुहोला।
हेर्दै गर्नुहोला।
सो गाइस, सेविकाहरू पनि आइसक्यो होइन, अनि हामीले चाहिँ खानपिन पनि भइसक्यो। यता कमल बहादुर पनि छ होइन।
एकदम मिठो भयो। दिदीले यस्तो मिठो बनाउनु भएको थियो कि मासुको फ्यान भएँ म।
हो।
अरू के के को फ्यान भन्नु, फुर्किया नहुँदै के के खानु पाउँछ। के भएको थियो र रात परेपछि आएको, मलाई त नाच्नु मन लागेको, ए अँध्यारोमा त्यसै गरी नजाने के गरी मजा भन्नै लागेको।
ए नाच्न अब जाने ल, राम्रोसँग बिस्तारै रमाइलो गरेर जाऊ ल।
ल।
ल ल, बाई बाई।
रुगा लागेको छ क्या, थुतुना जल्नु हुँदैन।
सो ल बाई बाई साथीहरू, अब म एकैचोटि रुम पुगेर देखाउने छु। सो साथीहरू, म चाहिँ रुम आइसकेर पनि मैले चाहिँ भाइ र बाबुलाई खाना दिइसकेँ, अनि खाना खाइ पनि सक्यो। यो चाहिँ मेरो सानोले ल्याइदिएको पाथिभराको, यहाँ पनि छ है माला। सो त्यही हो, आज चाहिँ सानोलाई भेटेर अनि अब धेरै भएको थियो सँगै बसेर नखाएको, त्यही भएर आज सँगै बसेर खाऊँ न भने। अनि सेविकाहरू सबैजना, कम्मलीहरू, हामी सबैजना सानोकोमै। सो अनि त्यही हो, आजको भिडियो चाहिँ यस्तै हो। अनि के कस्तो लाग्यो हजुरहरूले कमेन्ट गरिदिनु होला भन्दै अब नेक्स्ट भिडियोमा भेटौँला साथीहरू। हस् त, बाई बाई साथीहरू, गुड नाइट।